हेलो नमस्ते गाइज, हजुरहरू सबै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। म चाहिँ आज थगल्टा आएको छु। थगल्टा चाहिँ बाख्रा चराउन आएको, तिनवटा बाख्रा छ, दुई भाइ दुइटै भाइ आएको छौँ। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ आजको भ्यू चाहिँ यहीँ हुन्छ। अझ के के हुन्छ रमाइलो होइन, भनौँ न गोठालो त जिन्दगी गोठालो नै जाने हो। अब केही दिन छ, 7, 10, 12 दिन मात्र बाँकी छ गाउँमा। त्यही भएर आज चाहिँ यहाँ हामी थगल्टा हेर्न आएको, हेर्न पनि आएको, यहाँ बाख्रा पनि चराउन आएको। यहाँ चाहिँ तल भाउजू भाइ छ अनि तल बाख्रा लगेर गएको छ। म चाहिँ आज ढिलो आएको, ढिला भन्दा नि सधैँ ढिलै हो म त, त्यही पनि ढिलै छु। यहाँबाट चाहिँ थगल्टा हेर्न सक्नुहुन्छ हजुरहरूले। एकदम यो भ्यू छ नि, यो बादल लागेको छ, योभन्दा माथि खुल्या भयो भने एकदम हिमालय देख्न पाइन्थ्यो होइन। यहाँ चाहिँ यस्तै छ, जङ्गलमा छौँ माथि यस्तो छ, माथिबाट ढुङ्गा आयो भने जे पनि हुनसक्छ होइन। तल हेर्न सक्नुहुन्छ एकदम खाली छ, भ्यू पनि देख्न सक्नुहुन्छ, एकदम हेभी छ होइन। यहाँबाट तल जानुपर्छ, मिनिमम आधा घन्टा हिँड्नुपर्छ यहाँबाट। अझै घरबाट मैले भ्लग स्टार्ट गरेन, यहाँ ल्याउँछु भन्ने पनि थाहै थिएन। त्यो भएर अझै नयाँ भ्यू, बझाङको भ्यू भन्नु। यो मेलो चाहिँ छ नि यो फाग्लो, यसलाई चाहिँ भाडामा लिएको हो आफ्नै। हेर्नु यहाँबाट हेर्न सक्नुहुन्छ एकदम बझाङको भ्यू। अरू तल भाइ छ, भाइलाई हेरौँ। गाउँघरमा चाहिँ यही हो है गाइज, घर बिहान उठ्यो, नास्ता खायो, फेरि बाख्रा लियो, जङ्गल आयो, फेरि दिउँसो 2-3 बजे घर गयो, फेरि खाना खायो, फेरि कहाँ जान्छ, सुत्ने मन लाग्यो सुत्यो, घुम्ने मन लाग्यो घुम्यो। मेरो चाहिँ त्यस्तै छ। अरू भाइहरू चाहिँ घाँस काट्ने काम गर्छ होइन, म चाहिँ घाँस त काट्दैन। भाइ घरमा थुप्रै छन् मान्छेहरू घाँस काट्ने, बहिनी छ, दुईवटा बहिनी छ अनि मम्मी हुनुहुन्छ। यहाँ चाहिँ भाउजू तल, यहाँ तल घाँस काट्न आउनु भएको छ होइन। म देखाउँछु घाँस चाहिँ कसरी काटिन्छ र गाउँले जीवन कसरी बिताइन्छ, सानो उदाहरण दिनुहोस्। फेरि यता पुगिसक्यो होइन, यहाँ भाइलाई चाहिँ खोजिरहेको छु, भाइ चाहिँ भेटिन्न। यहाँ चाहिँ बाख्रा चाहिँ यतै छ, यता खोज्नु पऱ्यो। तलको गाउँ हेर्न सक्नुहुन्छ एकदम छ। अनि म चाहिँ यहाँ भाइलाई खोज्न जान्छु उता कहाँ सल्लाह सने कहाँ होला। गाइज यहाँबाट हेर्न सक्नुहुन्छ होइन, उताको म चाहिँ यहाँ देउलीकोटको स्कुल देखाउँदैछु हजुरलाई, जुम गरेर। नजिक त छैन, धेरै टाढा छ मबाट। यताबाट हेरेपछि सिधै नजिक देखिन्छ होला जहाँसम्म, उता जुम नगरिकन हेर्न सक्नुहुन्छ। भ्यू पनि मस्त छ आजको होइन। यहाँ छ यहीँनिर, यो चाहिँ देउलीकोटको स्कुल हो यो। अनि माथि गएपछि माथि पनि होला यहाँ स्कुल, कहाँ होला मैले देखाएँ होइन, देखिन लागेन अहिले। हाम्रो गाउँमा भने नेटको चाहिँ लास्टै प्रब्लम छ है गाइज। न त भिडियो अपलोड गर्नलाई हुन्छ, न त के, भिडियो अपलोड भए पनि गाह्रो छ हौ, गाह्रो छ जिन्दगीमा। हजुरहरूलाई एक लाइक कमेन्ट सेयर गरिदिनु होला होइन, सब्सक्राइब पनि गर्नु मेरो युट्युब च्यानललाई। यहाँ चाहिँ अहिले तल गएपछि पुरै जङ्गल हो यहाँ तल, बाख्रा चाहिँ तल गइसक्यो। यहाँ एउटा सानो गाउँ पनि छ जङ्गलको बिचमा, यहाँ हेर्न सक्नुहुन्छ, खर्क हो भन्छन् सायद। गाइज हामीहरू चाहिँ अहिले होइन, म चाहिँ अहिले तल जान लाग्छु भाइ र म। यता चाहिँ झर्ना छ अरे यता कहाँनिर, त्यो झर्ना हजुरलाई पनि देखाउनेछु म। त्यहाँ के को को छन्, के के छ होइन, कस्तो छ, म पनि अहिले भाइले भनेर सुनेको, त्यही भएर जान लाग्छौँ तल। बाख्रा चाहिँ किरणले हेर्छ भाइले, अर्को भाइ चाहिँ जान्छ मसित। त्यहाँ तल चाहिँ झर्ना छ अरे, कस्तो छ म पनि हेर्छु, हजुरलाई पनि देखाउँछु। अहिले चाहिँ हामीहरू तल जानेछौँ, यहाँबाट सिधै ओह्रालो जानुपर्छ, बाटो पनि छैन, जङ्गलै जङ्गल हिँड्नुपर्छ गाइज। सो त गाइज यहाँ जुका हेर्न सक्नुहुन्छ, एकदम खतरा छ। यहाँ पनि लाग्यो मायासाला, हेर्नु यस्तो जुका लाग्छ माया यहाँ। हेर्नु सक्नुहुन्छ गाइज, हामीहरू आधा बाटोमा पुगेर यहाँ जुका सुका टिपेर यहाँको भ्यू हेर्नुहोस्, यता पनि उता पनि, उता के होला ठुलो ओह्रालो छ यार।
कहाँ?
हेलो गाइज, यहाँ हेर्न सक्नुहुन्छ हामीहरू चाहिँ अहिले कहाँ पुगेको छ थाहा छैन, गाउँ ठाउँको नाम पनि थाहा छैन। यहाँ फुल यति राम्रो फुल मिलेको छ नि, यो फुलको नाम कसलाई थाहा छ हजुरले कमेन्टमा गर्नु होला होइन। फेरि पनि यस्तै बोटमा हेर्न सक्नुहुन्छ, सेतो फुलमा फुलेको छ, सेतो छ। उता चाहिँ हामीहरूले रातोमा देखेका थियौँ। रङ्गी बिरङ्गी फुल भनेको यस्तै हो गाइज, हेर्न सक्नुहुन्छ एकदम नाइस भ्यू। वाउ, एकदम यस्तो छ। यहाँबाट लड्यो भने सिधै नदीमा हो गाइज। फेरि केही पनि थाहा छैन यहाँ के हुन्छ कस्तो हुन्छ।
अगाडि बढ क्यामेराम्यान, अगाडि देखा त। यहाँबाट खस्यो भने ठिकै हो भाइ।
यहाँबाट छुट्यो भने सिधै उपरको टिकट।
बाटो पनि हेर्न सक्नुहुन्छ। यहाँबाट म कसरी आउने यार, गाह्रो छ बिचमा। यहाँबाट चढ्यो भने गाइज फिक्सै छैन, म यहाँबाट घर पुग्छु कि नै। यस्तै छ। हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। यत्रो दुःख गरेर होइन भिडियो बनाउ, एक झरना हेर्नको लागि हजुरलाई देखाउनु।
आहा।
अहिले चाहिँ हामी दुइटै भाइ चाहिँ यहाँ झरनाको अगाडि पुगिसक्यो। सबलाई चाहिँ एकदम यति खतरा छ नि झरना। यहाँ म दूर टाढाबाट पनि देखाउँछु, नजिक पनि जाने छु। र अहिले चाहिँ झरना हेर्न सक्नुहुन्छ हजुरहरूले। वाह, what a nice view. Zoom गरेर चाहिँ यस्तो हुन्छ। म चाहिँ नजिक गएर हेर्ने छु अहिले। यहाँ बाटो चाहिँ छैन है, फेरि बाटो छैन यहाँ हेर्नुहोस्। यो बाटो काटेर जानुपर्छ अब त्यहाँ। हामी चाहिँ अहिले बाटो बनाउनलाई लट्ठी लिन आएको। लट्ठी चाहिँ मिलिसक्यो हामीहरूलाई। यो लट्ठीले हुन्न भाइ, त्यो तोड्द। ए, लड्लास काटियो। ल त्यो पनि आइसक्यो गाइज। लुसेर मलाई मार्छ। एले ल के भयो होला? भाइको खुट्टो पनि काटियो गाइज, नराम्रो भयो अहिले चाहिँ। मैले चाहिँ यहाँबाट चाहिँ भ्यू दिन नसकुला गाइज, किनकि यहाँ बाटो चाहिँ गाह्रो छ होइन। माथि गएर चाहिँ बनाउँछु। यसले चाहिँ फेरि यता बाटो हालिहाल्यो हेर्नुहोस्। यहाँ चाहिँ हजुरलाई म जङ्गली सब्जीहरू देखाउँछु। यो चाहिँ लिउडा भन्छ हाम्रो भाषामा, यो लिउडा हो। यहाँ सब्जी पनि पाइन्छ जङ्गली थुप्रै, हेर्न सक्नुहुन्छ पुरै। अहिले चाहिँ हामीहरू नदीको बाटो छ, खस्यो भने के जे नि हुनसक्छ, बाटो पनि चिप्लो छ। यहाँबाट हामी चाहिँ उता जाने कोसिस गर्दैछौँ, बाटो फाँडी फाँडी। अहिले चाहिँ म मोबाइल राख्छु, मोबाइल झऱ्यो भने गाह्रो छ गाइज। फेरि चाहिँ भाइले अगाडि गएर बाटो काटिरहेको छ। हामी चाहिँ अहिले यो खोलाबाट आएको माथि सिधै। यहाँ चाहिँ बाटो काट्दै जान लाग्छ। बाटो बनाउनु पर्छ यार गाइज, यहाँ बाटो पनि छैन, यहाँ जुका नि यति साह्रो छ नि, के भन्नु अब। त्यहाँको यताबाट फेरि यता जानुपर्छ, यसरी बाटो बनाउँदै हिँड्नुपर्छ गाइज। यी यसरी हान्नुपर्छ। वा हामी चाहिँ अहिले बाटोबाट फाग्लामा त अहिले पुगिसक्यौँ। यहाँ चाहिँ नजिकबाट भ्यू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ फेरि नजिक जानुपर्छ। अहिले जुकाले के हालत गरेको छ यहाँ हेर्न सक्नुहुन्छ। त्यो अर्को बाटो लियो, त्यो पनि गिर्किन्छ कि जस्तो लाग्छ मलाई त। गाह्रो छ गाइज। अहिले चाहिँ उता गएर हेर्छु म, मसँग त्यत्रो छैन। हामी चाहिँ अहिले यताबाट बाटो बनाएर आएका उताबाट। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एकदम नाइस भ्यू, झरनाहरू। ए वाह वाह नाइस भ्यू है। हामीहरू यहाँ पुगिसक्यो होइन। पानीले पुरा सल्का हानिरहेको छ, हावा पनि हानिरहेको छ। हजुरहरूलाई सायद नसुन्नु पनि सक्छ होइन। यहाँ भ्यू फाइनली कस्तो कस्तो हालतबाट कहाँसम्म पुग्यो, हर हर महादेव भनिदिनु होला कमेन्टमा चाहिँ। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ झरना, ब्युटिफुल झरना होइन, वाटरफल भनिन्छ, माथिबाट एकदम पावरफुल आएको छ। हेलो गाइज, हामीहरूले चाहिँ अहिले लिउडा पनि टिप्यो होइन, सब्जी, पहाडी सब्जी हो यो। मस्त भिटामिन पनि दिन्छ। यहाँ बाटोमा टिपेको थियो। अहिले चाहिँ हामी थोडा फोटो खिच्छौँ होइन त्यही झरनाको। उताबाट रिटर्न आइसक्यौँ, जुका सुका टिप्नलाई यहाँ पुगेको थियौँ। अहिले पनि फेरि जुका यहीँ छ। आज चाहिँ कति ग्राम खुन फिनिस भयो होला के थाहा, मलाई थाहै छैन। जुकाहरूलाई दान गर्न मात्रै आएको भनौँ न। अब हजुरहरूले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। यता पनि हेर्न सक्नुहुन्छ पुरै चट्टानै चट्टान छ। अब कुन बाटो जाने बुझ्नै गाह्रो छ। अहिले त्यो झर्ना गएर आएछौँ होइन, त त्यहाँ गएर पुरै कपडाहरू पनि भिजिहाल्यो। यो पनि तल बाटो छैन, बाटो चाहिँ बनाएर गएको, त्यो घाँस सास लट्ठीहरू छ नि, लट्ठी लौरोले काटेर गएको। अहिले चाहिँ त्यहाँको भ्यू पनि हेर्न सक्नुहुन्छ। अनि यताबाट घुमाएर देखाइदिएको एउटा बाजाङ, पुरै बाजाङ। हामीहरू चाहिँ जुकाले सकाबै पारिसक्यो गाइज, 1 किलो खुन गयो। यता चाहिँ गाउँले जीवन कसरी काट्छ भिरमा गएर हेर्न सक्नुहुन्छ गाइज, घाँस काटिरहेछन्। हेलो गाइज, फेरि पनि आइसक्यो हामी अर्को लोकेसनमा। अर्को झर्ना पनि यहीँ रहेछ, अर्को झर्ना पनि हेर्न सक्नुहुन्छ। यता आउनुहोस्, यता हेर्न सक्नुहुन्छ झर्ना, चिसो चिसो पानी झर्नाको।
हामीहरू चाहिँ त्यहाँबाट घर आइसक्यौँ। म त्यहाँको अरू भ्यू देखाउन सकेन किनकि मोबाइलमा चार्ज नभएको कारण स्विच अफ भइसकेको थियो। हामी चाहिँ अहिले घर आएर खानासाना खाएर फेरि अब सुत्ने तयारीमा छौँ। बाहिर चाहिँ एकदम पानी लागेको छ। अब चाहिँ खाना खाएर हामी पनि सुत्ने तयारीमा छौँ। आजलाई चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो आजको भ्यू? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye.